एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। समग्र देशको विकास र परिवर्तनका लागि निर्वाचन अपरिहार्य छ। निर्वाचन लोकतन्त्रको अपरिहार्य प्रक्रिया समेत हो। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास निर्माण लगायतका सम्पूर्ण कामको लागि सरकारी कर्मचारीको भर पर्नु परेको छ। सानो काम गर्दा पनि सेवाग्राहीको खल्ती हेर्ने बानी परेका कर्मचारीले कागज मिलाएर बजेट खर्च गर्ने तर उपलब्धि हुने गरी काम नगर्दा परिवर्तन हुन सकेको छैन। 2059 सालमा पदावधि समाप्त भए यता निरन्तर 14 वर्षसम्म स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि भएनन्। त्यसैले स्थानीय तहमा जनप्रतिनिधि पुर्याउन जरुरी छ। अझ नयाँ संरचना बमोजिम हुन लागेको निर्वाचनले स्थानीय तहलाई झन बलियो बनाउँदैछ। त्यसैले पनि यो निर्वाचन सफल बनाउनु पर्ने दायित्व राजनैतिक दल, सरकार र निर्वाचन आयोग सामु रहेको छ। आजको बिग न्यूजमा हामी अपरेसन गर्छौं स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयन गर्न राजनैतिक दलहरूले बनाएको मापदण्डको। स्थानीय तहको निर्वाचनको मिति वैशाख 31 नजिकिँदै गर्दा ठूला राजनैतिक दलहरूले 744 पदका लागि उम्मेद्वार छान्न फरक फरक मापदण्ड बनाउन लागि परेका छन्। प्रमुख राजनैतिक तीन दलले आआफ्नै शर्तसहित उम्मेद्वार चयन गर्ने रणनीति बनाएपछि जिल्ला जिल्लामा निर्वाचनको सरगर्मी बढेको छ। तर आगामी निर्वाचनमा उम्मेद्वार हुन आकांक्षीहरू धेरै हुँदा तीन ठूला दललाई उम्मेद्वार छनौट गर्न कठिन हुने देखिएकाले ठूला दलले मापदण्ड नै बनाउन लागि परेका हुन्। तीन दलले उम्मेद्वार छनौट गर्न गरिरहेको प्रयास देखाउँछौँ यो रिपोर्टमा।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचनमा अधिकांश दलहरू तयारीमा जुटेका छन्। संसदमा रहेका प्रमुख दलहरूमध्ये एमाले मेची महाकाली अभियान गरेर चुनावी अभियान थालिसकेको छ। संसदको पहिलो दल नेपाली कंग्रेसले चुनावी सभाको तयारी गरेको छ। माओवादी केन्द्रले भने स्थानीय तहको निर्वाचनको तयारी स्थानीय तहकै कार्यक्रम गरेर गरिरहेको छ। अहिले पहिलो ठूलो राजनैतिक दल कंग्रेस भए पनि एमाले यसपटकको स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो ठूलो दल बनाउने रणनीतिमा छ। एमाले पार्टीका भातृ संगठनहरूको सुदृढीकरण र प्रशिक्षणका लागि भन्दै देशभर प्रचारात्मक कार्यक्रममा व्यस्त रहेका छन्। स्थानीय तहमा नेतृत्व गर्न सक्ने उम्मेद्वारहरूको नाम पहिले स्थानीय तहका कमिटीहरूबाट नै सिफारिस गरी केन्द्रमा पठाउन एमाले जिम्मेवारी दिइसकेको एमाले प्रचार विभाग प्रमुख तथा एमाले सचिव योगेश भट्टराईले जानकारी दिए।
उम्मेद्वारहरूको सिफारिस गर्नको लागि वडा कमिटीहरूले आफ्नो सिफारिस चैत्र 30 गतेसम्म पठाइसक्नुपर्नेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले आगामी 74 वैशाख 4 गतेसम्ममा आफ्नो उम्मेद्वारहरूको सिफारिस पठाउनु पर्नेछ। जिल्ला कमिटीहरूले वैशाख 7 गतेसम्ममा आफ्नो उम्मेद्वारको सिफारिसहरू पठाउनु पर्नेछ। प्रदेश कमिटीले वैशाख 10 गतेसम्ममा सम्पूर्ण सिफारिस र निर्णयहरू गरिसक्नुपर्नेछ र केन्द्रले निर्णय गर्नुपर्ने सम्पूर्ण उम्मेदवारहरू वैशाख 12 गते पार्टी स्थायी समितिको बैठक बसेर हामी निर्णय गर्नेछौँ उम्मेदवारको सन्दर्भमा। त्यसपछि यो स्थानीय तह निर्वाचनको घोषणापत्र तयारीको लागि उपाध्यक्ष कमरेड वामदेव गौतमको संयोजकतामा 15 सदस्यीय घोषणापत्र मस्यौदा समिति हामीले निर्माण गरेका छौँ।
नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनको लागि रणनीति बनाउने सम्पूर्ण जिम्मेवारी वरिष्ठ नेता रामचन्द्र पौडेललाई दिएको छ। कंग्रेसले स्थानीय निर्वाचनको प्रचारात्मक कार्यक्रम स्वरूप सातै प्रदेशमा चैत 27 देखि वैशाख 2 गतेसम्म चुनावी सभा गर्ने भएको छ। कंग्रेसले स्थानीय तहमा संगठनका लागि धेरै दुःख गरेको, सबैको भावनालाई समेट्न सक्ने व्यक्तिलाई नै उम्मेद्वार बनाउने बताएको छ। कंग्रेसका नेता तथा सांसद झुल बहादुर आलेले यसपटकको स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले तीव्रतापूर्वक आन्तरिक तयारी गरिरहेको र सम्भवतः वैशाखको 15 गतेसम्म सबै स्थानमा उम्मेद्वारको टुङ्गो लगाउने जानकारी दिए।
स्थानीय निकायको लागि अलिकति अहिले गम्भीर किसिमले सोच्नुपर्ने भएकोले अहिले तल्लो तहको निकायलाई नै जनताले नै चिनेको व्यक्ति होस् भन्ने किसिमले केन्द्रीयबाट चाहिँ टिकट नदिकन तपाईँको वडा, गाउँ, क्षेत्र र जिल्ला, लास्टमा जिल्ला, त्यस्तो किसिमले एउटा तयारी चाहिँ भइरहेको छ। अहिले हाम्रो नेपाली काङ्ग्रेसको वडा र त्यसपछि गाउँ तहमा हाम्रो उम्मेदवारीको विशेष चाहना कस कसको छ, त्यसपछि त्यो वडाले र गाउँले, क्षेत्रले र जिल्लाले अलिकता चाहिँ विशेष किसिमले छानेर मात्रै उम्मेदवारी चाहिँ दिने चाहिँ सबै तयारीहरू भइरहेको छ। अहिले गाविस र आजको गाउँपालिकामा धेरै अन्तर छ। त्यसले गर्दा अहिले अलिकता वास्तवमा पार्टीले जनतासँग हिँडेको भिजेको नै अलिकति हेर्नुपर्छ भन्ने पार्टीले पनि अलिकति चाहिँ त्यो विशेष किसिमले चाहिँ ध्यान दिएर नै अहिले तल्लो तहलाई अलिकति चाहिँ छान्नुलाई चाहिँ दिएको छ, तयारी गर्नुलाई दिएको छ। त्यसले गर्दा अहिले नेपाली काङ्ग्रेसको धेरै कुराहरू अहिले गाउँ र क्षेत्र नगरमा धेरै अभियानहरू चलिसकेको छ। र अहिले मात्र अस्ति मात्रै अहिले हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकतामा एउटा हाम्रो यो निर्वाचन तयारीको एउटा क्रममा अहिले सातै प्रदेशमा अहिले आमसभा गर्ने तयारी भइरहेको।
सरकारको समेत नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डको पार्टी माओवादी केन्द्रले पनि आन्तरिक रूपमा चुनावको तयारी गरिरहेको र उम्मेद्वार छनौटको कार्यविधि समेत तय गरिसकेको बताएको छ। अहिले गाउँपालिका र नगरपालिकामा कार्यक्रमहरू गरिरहेको माओवादी केन्द्रका नेता तथा महाधिवेशन आयोजक समिति सदस्य जनक बुढाले जानकारी दिए। कतिपय स्थानमा स्थानीय तहका उम्मेद्वारको छनौट गरिसकेको र बाँकी ठाउँमा पनि चैत महिनाको अन्त्यसम्ममा टुङ्गो लाग्ने उनको दावी छ।
निर्वाचनलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ वडा पालिकादेखि लिएर वडा तहदेखि लिएर गाउँपालिका नगरपालिकाको सम्मेलनहरू पनि त्यो अभियानात्मक रूपमा नै सम्पन्न गरेका छौँ। सम्भवतया अब अहिले देशैभरि यो 25 गतेकै सेरोफेरोमा चाहिँ यसको 25 को सेरोफेरोमा चाहिँ धेरैजसो ठाउँहरूमा अधिकांश ठाउँहरूमा चाहिँ हाम्रो लोकल लेभलको चाहिँ उम्मेदवार साथीहरूको चाहिँ कामरेडहरू जो जो जुन जुन तहमा चाहिँ लड्नुहुन्छ त्यसको धेरै ठाउँहरूमा चाहिँ यसको घोषणा पनि हुन्छ। म पनि यो बिचमा चाहिँ तपाईँको जिल्लामा यही चुनावलाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ अभियानकै सिलसिलामा जिल्लामा पनि म पनि आफै पनि पुगेर आएको हो। त्यसैले पार्टीको लेभलबाट भन्नुपर्दाखेरि चाहिँ अब अहिले हामीले हाम्रो पार्टीले चाहिँ अब सशक्त ढङ्गले चाहिँ तल तयारी गरिरहेको अवस्था हो। धेरै ठाउँहरूमा करिब करिब मैले यसो हेर्दाखेरि चाहिँ देशैभरि थुप्रो ठाउँमा साथीहरूले चाहिँ अब अहिले अब सबै ठाउँमा त नभनौँ प्रारम्भिक चरणमा चाहिँ केही उम्मेदवारहरूको टुङ्गो पनि लागिसकेको छ। त्यस्तो अवस्था छ पार्टीले होइन। बाँकी त करिब करिब यो महिनाभित्र हुन त समय अवधिका हिसाबमा त 15-16 गतेसम्म हामीले वैशाखको टुङ्ग्याउनु पर्थ्यो। त्योभन्दा अगाडि नै हाम्रो अधिकांश ठाउँहरूमा चाहिँ हाम्रो उम्मेदवारको पनि सँगै टुङ्गो लागिसक्छ।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनको प्रचार प्रसारका लागि मुख्य ठूला तीन राजनैतिक दलहरूले तीव्रता दिइरहेका छन्। यसपटकको स्थानीय निकायको चुनावलाई संसदको चुनावभन्दा बढी प्राथमिकतामा राखेर दलहरूले प्रचार थालेका छन्। अधिकारका हिसाबले पनि स्थानीय तहमा पार्टीका केन्द्रीय नेताहरूको समेत आँखा लागेको छ। संविधान कार्यान्वयनको पहिलो कडीको रूपमा रहेको स्थानीय तहको चुनावमा दलहरूमा देखिएको चासो र प्रतिस्पर्धी भावनाले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा दुई मत नहोला।
क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
प्रमुख तीन दलको निर्वाचन केन्द्रित कार्यक्रमले निर्वाचन सफल हुने संकेत गरिरहेको छ भने मधेस केन्द्रित दलहरूको विमतिले निर्वाचनप्रतिको संशय कायमै छ। सिङ्गो मधेसको समस्या समाधान नगरी एकै समयमा निर्वाचन कसरी सम्भव होला, यो प्रश्न उठिरहेका बेला प्रधानमन्त्रीले मधेसी मोर्चासँग सहमति गर्ने प्रयास जारी राखेका छन्, तर सहमति हुने नहुने अन्यल नै छ। यो अन्यलको बीचमा मध्य तराईको क्षेत्रमा चुनावी माहौल कस्तो बनेको छ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.